नमस्ते, स्वागत छ सबैजनालाई आयोग जानकारीमा। साथीहरू, मैले योभन्दा अघिल्लो भिडियोमा अरू विषयकाे पाठ्यक्रम मैले हजुरहरू सामु ल्याएकी थिएँ भने आज मैले नि मा.वि तहकै अध्यापन अनुमति पत्रको सामाजिक विषयकाे पाठ्यक्रम लिएर उपस्थित भइसकेँ। र योभन्दा अघिल्ला भिडियोहरू हजुरलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र यदि हजुरहरूले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनुहोला र आफूले प्राप्त गरिसकेपछि अरूको लागि पनि सेयर गरिदिनुहोला। र अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आयोग जानकारीलाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्, यानि कि अघि पछिल्ला भिडियोहरू हजुरहरूले छिटो छरिटो प्राप्त गर्न सक्नुहुनेछ। र यति भन्दै म आजको विषयवस्तु विषय सामाजिकको पाठ्यक्रमतिर लाग्छु। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 क नम्बर पहिलो पत्र सामाजिक अध्ययन परिचय। यस पत्रले विषयवस्तुको ज्ञान, शिक्षण तौर तरिका र शिक्षण सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी सिपलाई समेटेको छ। यस पत्रको अङ्कभार 65 कायम गरिएको छ। यस पत्रको परीक्षणको लागि पाठ्यक्रममा राखिएको सम्बन्धित विषय क्षेत्रको पाठ्यवस्तु परीक्षण गर्न एक अङ्कभारको दरले 40वटा वस्तुगत प्रश्न र शिक्षण सिकाइ तौर तरिका सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी ज्ञान परीक्षण गर्नका लागि 5 अङ्क भारको दरले 5वटा प्रश्नहरू सोधिनेछन्। यस अन्तर्गत शिक्षकले प्रदर्शन गर्नुपर्ने सामाजिक अध्ययन विषय क्षेत्रका सक्षमताहरूलाई समावेश गरिएको छ। यो पाठ्यक्रमको उद्देश्य रहेको छ। यस पत्रको उद्देश्य शिक्षण पेसामा प्रवेश गर्न इच्छुक व्यक्तिहरूमा रहेको विषयवस्तु सम्बन्धी ज्ञान, सिप सहजीकरणका तौर तरिका, शिक्षण विधि, मूल्याङ्कन र सूचना तथा सञ्चार प्रविधिको प्रयोग लगायतको विषयवस्तुको ज्ञान, सिप र शिक्षण कौशलताको परीक्षण गर्ने रहेको छ। खण्ड क मा भनिएको छ सामाजिक अध्ययन विषयकाे विषयवस्तु सम्बन्धी ज्ञान। 1 नम्बरमा सामाजिक अध्ययनको विषयकाे अवधारणा, जसमा परिभाषा, क्षेत्र, महत्व, सामाजिक अध्ययनको अवधारणा, सामाजिक विज्ञान, सामाजिक अध्ययन र सामाजिक शिक्षाबीच भिन्नता, सामाजिक अध्ययनको ऐतिहासिक पृष्ठभूमि, नेपालमा सामाजिक अध्ययनको पृष्ठभूमि। 2 नम्बरमा सामाजिक अध्ययनको पाठ्यक्रम कक्षा 6 देखि 8, यसको परिचय, परिचय अन्तर्गत साधारण उद्देश्य सक्षमता, तहगत कक्षागत उद्देश्य सक्षमता, विषयकाे क्षेत्र, क्रम तालिका, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिकाको अन्तर्सम्बन्ध र प्रयोग, स्थानीय पाठ्यक्रम निर्माण प्रयोग। 3 नम्बरमा छ सामाजिक अध्ययन विषयकाे कक्षा 6 देखि 8 को 9वटा विषय क्षेत्रहरू। 1 मा रहेको छ हामी र हाम्रो समाज। हामी र हाम्रो समाजको एकाइभित्र रहेको छ फेरि समाज समुदायको परिचय, समाज निर्माणका आधार, समाजको उत्पत्ति र विकासक्रम। 2 मा गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समितिको परिचय, गठन र काम कर्तव्य अधिकार र विकास कार्यहरू। 3 मा विकासको पूर्वाधार। 4 मा विकासको सङ्घीय अवधारणा, केन्द्र, प्रदेश र स्थानीय तह। हाम्रो देशमा भएका प्रमुख विकास कार्यहरू। 3 को 2 मा भनेको छ हाम्रो सामाजिक मूल्य र मान्यता, जस अन्तर्गत चाडपर्व, राष्ट्रिय गौरव, राष्ट्र र राष्ट्रियता, राष्ट्रिय सम्पदा, सामाजिक तथा धार्मिक संस्कार तथा परम्परा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिहरू, विविधता सम्मान, सामाजिक सद्भाव र सहिष्णुता आदि, आधारभूत सामाजिक सांस्कृतिक अवधारणा, समाज र संस्कृतिको अर्थ र विशेषता, सामाजिक विविधता र 3.3 मा भनेको छ सामाजिक समस्या र समाधान, जस अन्तर्गत फेरि सामाजिक समस्या र विकृति समाधानमा व्यक्ति संस्थाको भूमिका, विकृतिबाट बच्ने उपाय। 2 नम्बरमा लैङ्गिक विभेद, तेस्रो लिङ्गी समेत, द्वन्द्व र यसको व्यवस्थापन, कारण विश्लेषण र समाधान। 4मा महिला हिंसा, 5मा द्वन्द्व व्यवस्थापनमा सञ्चारको भूमिका, सम्भाव, सकारात्मक सोच, शान्तिको आवश्यकता, दिगो विकास र सुशासन। र 4 नम्बरमा रहेको छ नागरिक चेतना। नागरिक चेतना अन्तर्गत फेरि 1 नम्बरमा संविधानको परिचय र वर्तमान संविधानका विशेषताहरू, 2मा नागरिक अधिकार र कर्तव्य र यसको सहसम्बन्ध, 3मा सामाजिक नियम, 4मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा, 5मा राज्यको परिभाषा, आधारभूत तत्त्वहरू, राज्य र राष्ट्रबीच फरक, 6मा संविधानको अर्थ र प्रकार, 7मा नेपालको वर्तमान संविधानका विशेषता, मौलिक हकहरू, 8मा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको गठन र कार्य, 9मा राजनीतिक दल र नागरिक समाजका भूमिका, 10 नम्बरमा छ नेपालको सन्दर्भमा बाल अधिकार र यसको संरक्षणका निम्ति भएका प्रयासहरू, 11 नम्बरमा मानव अधिकारको अवधारणा, महिला अधिकार समेत, 12मा समावेशीकरण, 13मा राजनीतिक प्रणाली र सरकार, 14मा प्रजातन्त्रको अर्थ र विशेषता, एकात्मक, सङ्घात्मक, संसदात्मक र अध्यक्षात्मक, 15 नम्बरमा नेपालमा निर्वाचन प्रक्रिया, 3 को 5 मा रहेको छ हाम्रो पृथ्वी, जस अन्तर्गत फेरि 1 नम्बरमा पृथ्वीको परिचय, 2 नम्बरमा अक्षांश देशान्तरको परिचय र प्रभाव, 3 नम्बरमा नेपालको भौगोलिक र प्राकृतिक स्वरूप, 4 नम्बरमा सामाजिक जनजीवन, 5मा नक्सा कार्य, 6मा महाद्वीपको भौतिक, आर्थिक र सामाजिक जनजीवन, 7मा एसिया महाद्वीपको नक्सामा भौगोलिक तथ्यहरू भर्ने, 8मा जलवायु परिवर्तनको परिचय, यसले पार्ने प्रभाव, 9मा विपद व्यवस्थापन, 10मा नेपालको हिमाल, पहाड र तराईको भौगोलिक विवरण र विविधता, 11मा नेपालको नदी प्रणाली, 12मा मौसम र हावापानीको परिचय रहेको छ। 3 को 6मा रहेको छ हाम्रो विगत, जस अन्तर्गत फेरि 6 को 1मा प्राचीन नेपाल, मध्यकालीन नेपाल र आधुनिक नेपालको, जस अन्तर्गत फेरि राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, कला र संस्कृति रहेको छ। र 6.2 मा भनेको छ आधुनिक नेपालका प्रमुख घटनाहरू, 6.3 मा नेपालको एकीकरण, राणा शासन, 2007 को प्रजातान्त्रिक आन्दोलन, जनमत सङ्ग्रह, 2046 को जनआन्दोलन, 2062-63 को जनआन्दोलन रहेको छ। 6.4 मा विश्वका प्रमुख ऐतिहासिक घटना र एसियाको जागरण, गौरवमय क्रान्ति, अमेरिकी स्वतन्त्रता आन्दोलन, फ्रेन्च राज्य क्रान्ति, रसियन क्रान्ति, कारण र प्रभाव। 6.5 मा मानव सभ्यता, नाइल नदी, हिन्दू उपत्यका, मेसोपोटामिया, ह्वाङहो नदीको सभ्यता, युनानी ग्रिसको सभ्यता एवं पुनर्जागरण मानव जीवनमा पारेको प्रभाव। 3.7 मा रहेको छ हाम्रो आर्थिक क्रियाकलाप, जस अन्तर्गत फेरि 1 नम्बरमा मानव विकासको सूचक अवधारणा, 2 नम्बरमा नेपालको आर्थिक क्रियाकलापको परिचय, जस अन्तर्गत कृषि उद्योग, व्यापार, पर्यटन र सेवा क्षेत्रको परिचय, महत्त्व। 3 मा रहेको छ आर्थिक विकासका प्रमुख समस्याहरू, जस अन्तर्गत फेरि गरिबी, असमानता, बेरोजगारी, क्षेत्रीय असमानता। 4 नम्बरमा विकासका मुख्य प्रयासहरू, मानव स्रोत विकास, कृषि यातायात, गरिबी न्यूनीकरण, औद्योगिकरण, वैदेशिक व्यापार, क्षेत्रीय विकास, जलस्रोतको विकास र वातावरण संरक्षण रहेको छ। यसै अन्तर्गत फेरि 5 मा रहेको छ नेपालको प्राकृतिक स्रोत साधन र तिनको सदुपयोग, भूमि, जल, वन र खनिज। 6 नम्बरमा कृषि उद्योग र व्यापार बीच सम्बन्ध, 7मा पर्यटन उद्योग, वैदेशिक व्यापार। 8मा सहकारिता, बैङ्कको अवधारणा र व्यावहारिक प्रयोग। 9 नम्बरमा मुद्राको सामान्य अवधारणा तथा व्यावहारिक प्रयोग। 10मा बजारमा वस्तुको मूल्य निर्धारण, मूल्य वृद्धि। 11मा बचत, लगानी र पुँजी निर्माणको सामान्य अवधारणा र व्यावहारिक प्रयोग। 12मा रहेको छ रोजगारको अवस्था। र 3.8मा रहेको छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, जस अन्तर्गत फेरि 1 नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगको परिचय, 2मा सार्क र नेपाल, 3मा सामाजिक अध्ययनको विषयवस्तुसँग सम्बन्धित विश्वको समसामयिक गतिविधि, 4मा भूपरिवेष्टित देशको परिचय, समस्या र समाधानका उपायहरू, 5मा मित्र राष्ट्रको परिचय, नेपालसँग तिनीहरूको सम्बन्ध र सहयोग, 6मा संयुक्त राष्ट्रसङ्घ र नेपाल, 7मा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको योगदान, 8 नम्बरमा कूटनीतिक नियोग र यसको कार्य, 9 नम्बरमा रहेको छ विश्वको समसामयिक घटना, 10 नम्बरमा नेपालको विदेश नीति र यसका निर्धारक तत्त्व, 11मा SAARC उद्देश्य, सिद्धान्त, सङ्गठन, संरचना, कार्यहरू र नेपालको भूमिका, 12मा असंलग्न आन्दोलन उद्देश्य र वर्तमान अवस्था, 13मा संयुक्त राष्ट्रसङ्घका विशिष्टीकरण संस्थाहरू, 3.9मा जनसङ्ख्या र यसको व्यवस्थापन र जसको अन्तर्गत 1 नम्बरमा जनसङ्ख्याको परिचय, 2 नम्बरमा आकार, बनावट र वितरण, 3 नम्बरमा जनसङ्ख्या तथ्याङ्कको स्रोतहरू, 4मा बसाइसराई, जनसङ्ख्या वृद्धि र व्यवस्थापन आदि। यही थिए साथीहरू खण्ड क को पाठ्यक्रम। अब खण्ड ख को पाठ्यक्रम हेर्नुहोस्। खण्ड खमा छ शिक्षण तौर तरिका र सिकाइ सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको उपयोग भनिएको छ, जस अन्तर्गत अगाडि 3 सम्म आएको थियो, अहिले यहाँ 4 देखि सुरु छ। 4मा सामाजिक अध्ययन विषयमा शैक्षणिक योजना निर्माण र प्रयोग, जस अन्तर्गत फेरि 1 नम्बरमा वार्षिक शैक्षणिक योजनाको उद्देश्य, आवश्यकता, महत्त्व, ढाँचा निर्माण र प्रयोग। 2 नम्बरमा एकै शैक्षणिक योजनाको उद्देश्य, आवश्यकता, महत्त्व, ढाँचा निर्माण र प्रयोग। 3 नम्बरमा दैनिक पाठ्य योजना उद्देश्य, आवश्यकता, महत्त्व, ढाँचा निर्माण र प्रयोग। 4मा परिमार्जित ब्लुम्सको टेक्सोनोमीको प्रयोग। 5मा भनिएको छ शिक्षण सुधार योजना र सिकाइ उपलब्धि योजना। र खण्ड ख को 5मा भनिएको छ सिकाइ सहजीकरण प्रक्रिया, जस अन्तर्गत फेरि 1 नम्बरमा सामाजिक अध्ययन शिक्षणमा प्रयोग हुने शिक्षण विधिहरू, जस अन्तर्गत परियोजना, सामुदायिक कार्य, सूचना प्रविधि। 2मा सामाजिक अध्ययन शिक्षणमा शैक्षिक सामग्री निर्माण, सङ्कलन र प्रयोग। 3मा सामाजिक अध्ययन शिक्षणमा आइसिटीका साधनको सङ्कलन, छनौट, प्रयोग। 4मा सामाजिक अध्ययन शिक्षणमा कार्यमूलक अनुसन्धानको प्रयोग। 5मा कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययनबीच अन्तर्सम्बन्ध। 6मा रहेको छ सामाजिक अध्ययन विषयको मूल्याङ्कन प्रक्रिया। 6 को 1मा भनेको छ सामाजिक अध्ययन विषयमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन प्रक्रिया र साधनहरू। 2मा सामाजिक अध्ययन विषयको विशिष्टीकरण तालिका, त्यसको परिचय, आवश्यकता, प्रयोग, सिकाइका तहहरू, ज्ञान, सिप र अभिवृद्धि, प्रयोगात्मक तथा खोजमूलक सिप, सृजनात्मक समालोचनात्मक सोचाइ तथा विश्लेषण, समस्या समाधान कार्यक्षमता। 3मा विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माण, प्रयोग, उत्तर पुस्तिका परीक्षणका सिप तरिका। र 4मा भनेको छ रुब्रिक्स, जसमा निर्माण र प्रयोग। 5मा श्रेणीमापन, निर्माण र प्रयोग। 6मा समाजमिति तालिकाको प्रयोग। 7मा सामाजिक अध्ययनमा निरन्तर विद्यार्थी मूल्याङ्कन, प्रयोगात्मक मूल्याङ्कनको आधार। अर्को 7मा भनेको छ सामाजिक अध्ययन विषय शिक्षणमा आवश्यक पर्ने विभिन्न प्रकारका सृजनशील सिपहरू, जस अन्तर्गत फेरि चिठी लेखन, समाचार सङ्कलन र लेखन, सम्पादकीय लेखन, संवाद वादविवाद, वक्तृत्व कला, गीत, कविता, चित्र, नारा, पम्पलेट, परियोजना कार्य र परियोजनाको प्रयोग, सामुदायिक कार्य र क्षेत्र भ्रमण, सामाजिक अध्ययनमा सामाजिक घटना मामला शिक्षण गर्ने तरिका, नक्सा, स्तम्भचित्र, वृत्तचित्र, ग्राफ र समयरेखा निर्माण र तिनको प्रयोग। 8मा भनेको छ सामाजिक अध्ययन विषयको शिक्षण सिकाइमा समसामयिक विषयवस्तुको कन्टेम्पोररी एन्ड क्रस कटिङ इस्युज सङ्कलन र प्रयोग। सामाजिक विषयको निमाविको पाठ्यक्रम यही नै थियो साथीहरू, र यसमा विषयगत र वस्तुगत रहेका थिए र तल रहेको छ प्रश्न निर्माण योजना। यसमा कुन पाठबाट कस्ता खालको प्रश्न आउने रहेछन् भनेर उल्लेख गरेको हुन्छ, जसको म सरस्वती भन्न गइरहेको छु। 1 नम्बरमा सामाजिक अध्ययन शिक्षणको अवधारणा, जसबाट वस्तुगत प्रश्नहरू 3वटा आउँछ र प्रत्येक प्रश्नको 1 अङ्कभारको दरले 3 अङ्कभार हुन्छ र एक पाठबाट 3वटा प्रश्न आउँछ भने 3 अङ्कभार हुने गर्छ। यसमा वस्तुगत प्रश्न मात्रै आउने गर्छ, विषयगत आउँदैन। र एकाइ 2मा रहेको छ, एकाइ 2मा पनि 3वटा प्रश्न आउँछ वस्तुगत र 3 नम्बर अङ्कभारको दरले 3 अङ्कभार र प्रश्न सङ्ख्या 3 हुनेछ। र एकाइ 3मा रहेको छ सामाजिक अध्ययन विषयको कक्षा 6-8 को 9वटा विषय क्षेत्र भनेको छ, जसबाट प्रश्न सङ्ख्या 23वटा र अङ्कभार 23 हुनेछ वस्तुगतको। र यो पाठबाट विषयगत प्रश्न पनि आउनेछ, जसमा विषयगत प्रश्न 1वटा र यसको अङ्कभार हुनेछ 5। 23वटा वस्तुगत प्रश्न र 1वटा विषयगत प्रश्न गरेर प्रश्न सङ्ख्या 24 हुनेछ भने 23वटा प्रश्नको 23 अङ्कभार र 1वटा प्रश्नको 5 अङ्कभार गरेर जम्मा अङ्कभार यसको 28 रहनेछ। र 4मा भनेको छ सामाजिक अध्ययन विषयको शैक्षणिक योजना निर्माण र प्रयोग, जसबाट वस्तुगत प्रश्न सोधिने छैन, विषयगत प्रश्न एउटा सोधिनेछ र 5 अङ्कभारको। 5मा भनेको छ सामाजिक अध्ययन विषयमा शिक्षण सहजीकरण र प्रक्रिया भनेको छ, जसबाट 3वटा वस्तुगत प्रश्न जसको अङ्कभार 3 रहनेछ र 1वटा विषयगत प्रश्न, विषयगतको एउटा प्रश्नको 5 अङ्कभार हुनेछ। प्रश्न सङ्ख्या 4 आउनेछ यो पाठबाट र यसको अङ्कभार 8 रहनेछ। 6मा भनेको छ मूल्याङ्कन प्रक्रिया, जसबाट फेरि वस्तुगत प्रश्न आउने छैन, विषयगत एकवटा प्रश्न आउनेछ जसको अङ्कभार 5 रहनेछ। 7मा भनेको छ सामाजिक अध्ययन विषयमा प्रयोग गरिने सृजनशील सिपहरू भनेको छ, जसबाट 5वटा वस्तुगत प्रश्न आउनेछ जसको अङ्कभार 5 नै हुनेछ। यसमा विषयगत सोधिने छैन। र 8 रहेको छ 8 नम्बर, त्यसमा सामाजिक अध्ययन विषयको शिक्षण सिकाइमा सामाजिक विषयवस्तुको contemporary and cross cutting issues सङ्कलन र प्रयोग, जसबाट 3वटा वस्तुगत प्रश्न, त्यसको 3वटा वस्तुगत प्रश्नको 3 अङ्कभार रहनेछ र एकवटा विषयगत प्रश्न जसको अङ्कभार 5 रहनेछ। वस्तुगत प्रश्न 3 र विषयगत प्रश्न 1 गरेर जम्मा प्रश्न सङ्ख्या 4 रहनेछ भने यसको अङ्कभार वस्तुगत र विषयगत गरेर 8 रहेको छ। र यसरी नै निम्न माध्यमिक तहको सामाजिक विषयको अध्यापन अनुमतिपत्रको पाठ्यक्रम जम्मा प्रश्न सङ्ख्या वस्तुगत 40वटा आउनेछ भने विषयगत 5वटा आउनेछ। प्रश्न सङ्ख्या 45 रहनेछ भने यी दुवैको अङ्कभार 65 कायम गरिएको छ। परीक्षार्थीले ख्याल गर्नुपर्ने कुराहरू उल्लेख गरिएको हुन्छ, यसलाई पनि मैले भन्न गएँ। 1 नम्बरमा भनेको छ प्रश्नपत्र तयार गर्दा संज्ञानात्मक तहका सबैजसो क्षेत्र समेटिने छन्। 2 नम्बरमा भनेको छ विषयगत प्रश्नहरू मार्फत सृजनशीलता र शिक्षणसँग सम्बन्धित व्यावहारिक पक्षहरू मापन गर्ने उद्देश्य राखिनेछ। र 3 नम्बरमा भनेको छ कण्ठस्थ गरिदिएका जवाफभन्दा शिक्षण सिकाइसँग सम्बन्धित व्यावहारिक पक्षहरूको विश्लेषण, विवेचना र विवेचना तथा समस्याको समाधान गर्दै दिएका मौलिक तथा सृजनात्मक उत्तरलाई प्रोत्साहित गरिनेछ भनेर भनिएको छ। आजको यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको सामाजिक विषयको पाठ्यक्रम यही नै थियो साथीहरू। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि अवश्य गर्नुहोला, मन नपरेमा कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हजुरले यदि भिडियो हेरेर पनि भिडियोलाई मन पराएर पनि यस आएको जानकारीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आएको जानकारी च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै खालका विभिन्न किसिमका भिडियोहरू लिएर म अर्को समयमा उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।